सबैजनालाई जय मसीह। म मुक्तबहादुर तामाङ। प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि अथवा यो संसार छोड्नुभन्दा अगाडि आफ्ना मानिसहरूलाई अथवा आफ्ना चेलाहरूलाई चाहिँ एउटा महाआदेश अथवा महाआज्ञा चाहिँ के दिनुभएको थियो भन्दाखेरि चाहिँ सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर्नु भनेको थियो। अनि मैले चाहिँ तिमीहरूलाई जे जे सिकाएको छ अरूलाई पनि सिकाऊ र तिमीहरूले चेला बनाऊ भन्ने कुरा उहाँले चाहिँ भनेर आज्ञा भनेर उहाँ जानुभयो। हो प्रिय, आज हामीले परमेश्वरको आज्ञा पालन गर्दै गर्दा के आज तपाईँ र मैले सुसमाचार सुनाइरहेका छौँ के? आज हामी कसरी सुसमाचार सुनाउने र मानिसको बिचमा हामी कसरी प्रस्तुत हुने कुरा हामीलाई जान्नु एकदमै आवश्यकता छ। यो 21औँ शताब्दी यानि कि यो डिजिटल माध्यम भएको कारणले गर्दा चाहिँ पहिला जस्तो हामीले विभिन्न प्रोग्रामहरू गरेर अथवा हामीले घर घरमा दैलोहरूमा प्रत्येक व्यक्ति भेटेर सुसमाचार सुनाउन नसकौँला। अहिले डिजिटल भएको माध्यमले अहिले विभिन्न सोसल मिडियाहरूबाट, युट्युबबाट, फेसबुकबाट अथवा एक्सबाट, इन्स्टाग्रामबाट, टिकटकबाट पनि परमेश्वरको सुसमाचार सुनाउने एउटा माध्यम हुनुहुन्छ, माध्यम छन्। त्यसमध्येमा पनि हामीले विशेष गरी युट्युबमा हामीले धेरै वक्ताहरूले पनि सुसमाचार सुनाएको हामी पाउँछौँ। जब हाम्रो विश्वमा लकडाउन भयो, जब जुमबाट नै परमेश्वरको राज्य विस्तार भएको पाउँछौँ, सबैभन्दा त्यो समयमा पनि सुसमाचार प्रचार गर्ने चाहिँ एउटा जुम माध्यम भयो। र त्यो तथ्याङ्क हेर्ने हो भने चाहिँ सबैभन्दा त्यो लकडाउनको समयमा पनि बाइबल पुस्तक बिक्री भएको पाउँछौँ। त्यही भएको कारणले चाहिँ आज तपाईँ र मैले पनि एउटा परमेश्वरलाई महिमा दिने काम अथवा सुसमाचार सुनाउने एउटा माध्यम भनेको नै सोसल मिडिया हो। अनि तपाईँ र मैले चाहिँ सोसल मिडियालाई जति बढी चलायो त्यति नै सुसमाचार पुग्नुहुन्छ। त्यही भएर चाहिँ मेरो आफ्नै एउटा च्यानल छ, मुक्त तामाङ। अनि त्यसमा चाहिँ मैले प्रत्येक हप्ता अथवा महिनाको चाहिँ चार पाँचचोटि एउटा युट्युब मेरोहरूमा चाहिँ मेरो भिडियोहरू अपलोड गर्नेछु र त्यसमा तपाईँहरूले लाइक, सब्सक्राइब गरिदिनुहोस्, ताकि तपाईँको कारणले जसले चाहिँ परमेश्वरको बारेमा सुनेकै छैन, त्यो मानिसहरूले पनि एउटा सुन्ने माध्यम हुन्छ भने, जसले सुनिरहेको छ भने उनीहरूलाई अझ थप आशिषमय हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई एउटा मेरो नम्र निवेदन के छ भने, एउटा एज अ क्रिस्चियन भएको नाताले तपाईँले एउटा त्यो पनि तपाईँको सब्सक्राइबर र सेयरको कारणले गर्दाखेरि चाहिँ एउटा जसले चाहिँ बाइबलको बारेमा अथवा परमेश्वरको बारेमा सुनेकै छैन भने त्यो व्यक्तिहरूसँग पुग्ने एउटा अवसर हुन्छ र त्यो पनि एउटा परमेश्वरको काम भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ जुन यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दै, तर तपाईँको दिन असल रहोस्, आशिषमय होस् र आशिषमय होस्। धन्यवाद। जय मसीह।